मोडल सोफियाको यात्रा नेपाली फिल्मतर्फ। भक्तपुर पेप्सीकोलाकी सोफिया न्यौपाने विगत 4 वर्षदेखि नेपाली अनलाइन मिडियाको भिजे जर्नलिस्ट तथा मोडलिङ क्षेत्रमा कहलिएको नाम हो। केही समय अगाडि टर्कीमा भएको अन्तर्राष्ट्रिय फ्युचर फेस वर्ल्ड 2015मा नेपालबाट आफ्नो दह्रो प्रतिभाको प्रदर्शन गरेर उत्कृष्ट 15औं भित्र पर्न सफल भई विनर अफ फ्युचर फर नेपालबाट सम्मानित भएकी थिइन्। अन्तर्राष्ट्रिय स्तरको र्‍याम्पमा उत्रिसकेकी 5 फिट 5 इन्च अग्ली सोफिया भन्छिन्, विदेशमा भएका हुने गरेका कार्यक्रमहरूमा नेपाली दर्शक र नागरिकहरूको खासै ठूलो ध्यान नजाने हुनाले नेपालीहरूले अन्तर्राष्ट्रिय स्तरको पुरस्कार जित्न निकै गाह्रो हुने कुरा हामीसँग व्यक्त गरिन्। आफू टर्कीसम्म पुग्दा कुनै पनि मिडिया तथा सङ्घ संस्थाहरूले सपोर्ट नगरेको र कार्यक्रमको भोटिङ चरणमा एसएमएस भोटिङको दौरान आफूलाई कुनै पनि नेपाली समुदाय तथा सङ्घ सङ्गठनहरूले साथ नदिएको गुनासो व्यक्त गरिन्। केही समय अगाडिसम्म क्यानाडा नेपाल टिभीसँग आबद्ध भई काम गरिसकेकी सोफी कुनै पनि सामाजिक तथा राष्ट्रिय पहिचानको कामलाई आर्थिक उपार्जनको हिसाबले सोच्न नहुने बताउँछिन्। क्रिस्चियन परिवारमा हुर्किएर भारतबाट उच्च शिक्षा हासिल गरिसकेकी उनी राम्रो बक्सिङ खेलाडी पनि हुन्। आफ्नो चाँडै नै केही नेपाली राष्ट्रिय गीतको म्युजिक भिडियोहरू र सानो बजेटको नेपाली कथानक चलचित्रको अभिनयको लागि कुरा भई अभिनय कक्षा पनि लिइरहेको साथै डकुमेन्ट्रीहरूमा पनि काम गर्न धेरैतिरबाट अफर आइरहेको हामीलाई बताइन्। विभिन्न ramp show, music video, cultural dance, photo session आदिमा आबद्ध रहेकी सोफिया न्यौपानेलाई यो क्षेत्रमा आउन घर परिवार तथा साथी सङ्गीहरूबाट पनि राम्रै साथ मिलेको बताउँछिन्। फुर्सदको समयमा पत्रपत्रिका पढ्ने, मोबाइलमा गेम खेल्ने, अनलाइन फोटो भिडियो पोस्ट गर्ने प्रवृत्तिका सोफी विभिन्न नाटक तथा नृत्यको पनि तालिममा व्यस्त रहेकी छिन्। सोफी हाल नेपालमै बसोबास गर्दै आइरहेकी छिन्। अन्य यस्तै जानकारी लिएर हामी अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। त्यसका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।